चालु आर्थिक वर्षको 2 महिनामा पर्यटन आय र निर्यात उत्साहप्रद रूपमा बढेको छैन। रेमिट्यान्स उच्च दरमा बढे पनि अन्य सूचक नकारात्मक हुँदा चालु खाता घाटा उच्च दरमा बढेको छ। आयात उच्च दरमा बढेपछि व्यापार घाटा झन्झन चुलिएको छ। चालु आर्थिक वर्षको भदौ महिनासम्ममा नेपालको कुल निर्यात 8 प्रतिशतले बढेर 14 अर्ब 70 करोड रुपैयाँ पुगेको छ। तर आयात भने 38.5 प्रतिशतले बढेर 2 खर्ब 32 अर्ब 35 करोड रुपैयाँ पुगेको छ। निर्यातको तुलनामा आयात उच्च हुँदा व्यापार घाटा 2 खर्ब 17 अर्ब रुपैयाँ पुगेको छ। यो व्यापार घाटा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 41.2 प्रतिशतले बढिरहेको छ। समीक्षा अवधिमा खुद सेवा आय समेत घाटामा गएको छ। समीक्षा अवधिमा कुल सेवा आयमा 26.9% र कुल सेवा खर्च 35.8 प्रतिशतले बढेका कारण खुद सेवा आय 11 अर्ब 2 करोडले घाटामा गएको छ। अघिल्लो वर्षको सोही अवधिमा खुद सेवा आय 6 अर्ब 70 करोडले घाटामा रहेको थियो। व्यापार र सेवा आय घाटा उच्च भएसँगै चालु खाता घाटा उच्च दरमा बढेको छ। आयातमा भएको उच्च वृद्धिका कारण समीक्षा अवधिमा चालु खाता घाटा 35 अर्ब 56 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 19 अर्ब 74 करोड रहेको थियो। अघिल्लो वर्षको पहिलो महिनामा 5 अर्ब 87 करोडले घाटामा रहेको समग्र शोधनान्तर स्थिति समीक्षा अवधिमा 25 अर्ब 45 करोडले घाटामा रहेको छ। समीक्षा अवधिमा विदेशबाट सहयोग र लगानीमा समेत घटेको छ। राष्ट्र बैंकका अनुसार भदौसम्ममा पुँजीगत ट्रान्सफर 2 अर्ब 80 करोड र प्रत्यक्ष वैदेशिक लगानी आप्रवाह 1 अर्ब 23 करोड रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 1 अर्ब 84 करोड र प्रत्यक्ष वैदेशिक लगानी 5 अर्ब 10 करोड रहेको थियो। अर्थतन्त्रको समग्र बाह्य क्षेत्र कमजोर हुँदा रेमिट्यान्स भने उच्च दरमा बढेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घट्दै गए पनि नेपालको रेमिट्यान्स आय भने उच्च दरमा बढेको हो। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको पहिलो 2 महिनामा वैदेशिक रोजगारीमा जानेको संख्या 41 प्रतिशतले घटेको छ, तर रेमिट्यान्स आय भने 33.4 प्रतिशतले बढेको छ। राष्ट्र बैंकका अनुसार साउन र भदौ महिनामा नेपालमा 1 खर्ब 54 अर्ब 20 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। डलरको भाव बढेसँगै रेमिट्यान्स आय बढेको हो। अझ खाडीमा रहेका नेपालीको पारिश्रमिक समेत बढेका कारण रेमिट्यान्स आय उच्च दरमा बढेको नेपाल राष्ट्र बैंकले जनाएको छ।